तर केन्द्रतिरको कतिपय खिचडीले हामीलाई समस्या पारेको छ। कोठरीहरूमा खिचडी पार्छ, त्यो खिचडी बाहिर आउँछ। पार्टीको केन्द्रमा भएका गतिविधिहरू, श्रद्धेय पार्टीको अध्यक्षज्यू बसेको ठाउँमा गरेका कतिपय गीति विविध कुराहरूले हामीलाई चसचस बिजाउँछ। सामाजिक सञ्जालमा छारस्त छ। महासचिव कमरेड, हामीसँग विधान छ, नियमावली छ, हामीसँग विचार छ, दृष्टिकोण छ, हामीसँग लिडर छ। सबैलाई एकताबद्ध बनाउने कुरामा तपाईँलाई सफलता मिलोस् भनेर म अनुरोध गर्न चाहन्छु। हामीले बनाएका महासचिव हामीसँग हुनुहुन्छ, हामीले बनाएको केन्द्रीय अध्यक्ष हामीसँग हुनुहुन्छ। बस्नुहोस् न, केन्द्रीय कमिटीका नेताहरू केन्द्रमा बस्नुहोस्, सबै बस्नुहोस्, छलफल गर्नुहोस्, विचार मन्थन गर्नुहोस्, त्यसले गरेर वातावरण बढाउनु पर्छ। तर मलाई त शङ्का छ, काङ्ग्रेस छिन्न भिन्न बनायो, राप्रपाको कुनै अभिगत छैन। माओवादी खोज्नु पर्ने हो, माओवादीले विचार सिद्धान्त सबै तिलाञ्जली गरे, तर नेकपा एमालेसँग विचार सिद्धान्त नेतृत्व छ। तर नेकपा एमालेलाई कसरी कमजोर गर्न सकिन्छ भनेर देशी विदेशी प्रतिक्रियावादीहरू लागिरहेको अवस्था छ। यो अवस्थामा हामीले सुझबुझपूर्ण निर्णय गरेनौँ भने इतिहासमा हामीलाई क्षम्य दिने छैन। त्यसैले बहुत सुझबुझका साथ काम गर्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु। म त चिन्तित छु, म गरिब परिवारबाट जन्मिएको मान्छे, हेरेको छु मैले। हामीले जनताको अनुहारमा हामीले उज्यालो मुस्कान दिनुपर्छ, मुस्कान दिने कार्यक्रम ल्याउँ। पार्टीको अधिवेशनहरू छ, अधिवेशनले विविध कुराहरू गर्छ। अघिल्लो अधिवेशनका गरेका निर्णयहरूलाई एउटा वातावरण बनाउने र पछि भावी कार्यक्रम तय गरेर हामी गइरहेका छौँ। अहिले सबैले आफ्नो जिम्मेवारीपूर्वक कामहरूलाई अगाडि लिएर जानुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले मिसन जागरणको कुरा छ, मिसन 84 को कुरा छ। म आग्रह गर्न चाहन्छु, नेपाल अधिराज्यभरि अस्ति गएको फाल्गुन 21 गते हामीले पराजय भोग्यौँ। आउँदो 84 को चाहे त्यो वैशाख 31 गते किन नहोस्, चाहे अर्को मङ्सिरमा 84 को मङ्सिरमा निर्वाचन किन नहोस्, त्यो सबै निर्वाचनमा नेकपा एमाले अब्बल मत ल्याएर पहिलो पार्टी बन्ने योजनाका साथ प्रत्यक्ष समानुपातिक गर्ने गरी हामी जानुपर्छ। हामी हाम्रो पार्टीको केन्द्रलाई, हाम्रो अध्यक्षलाई, हाम्रो महासचिवलाई, हाम्रो सिस्टमलाई फ्याँक्न हामी जस्तो सुकै बलिदान गर्न तयारी रहेको कुरा म दोलखाबाट आग्रह आह्वान गर्न चाहन्छु।